ल साथीहरू त आउन लाग्यो त त्यहाँदेखि ठ्याक्कै लगाएर अब बाटो खुलिहाल्छ, अब बाटो खुलिहाल्छ, अब बाटो खुल्छ, अब बाटो खुल्छ अब। ल है साथीहरू, अब बाटो खुलो, अब बाटो खुलो। ए हतार नगरौँ है, हतार नगरौँ साथीहरू, हतार नगरौँ, आस्ते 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 साथी हो, आस्ते आस्ते। बाटो यस्तो छ, आस्ते आस्ते साथी हो, आस्ते आस्ते बाटो, आस्ते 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 आस्ते। ओ छोरी चेलीहरूले हेर हतार गरेको है। ओहो गाँठ्यो है, पुरा मदन भण्डारी राजमार्ग बनाउँदै गरेको ठाउँ साथीहरू। यो चाहिँ पुरा बढाउँछ नि त यो रोडलाई हो, त्यही भएर छेउछाउको रुख बिरुवा काट्दाखेरि चाहिँ यहाँ अलिकति अप्ठ्यारो भएको रहेछ, नत्र भने चाहिँ ठिक छ है। ल पुरा रुख काटेर यता पनि अब ठुलो रोड बन्छ अब। ल एकैछिनको यहाँ बाटो अवरुद्धपछि चाहिँ हामी चाहिँ अब अगाडि लागिसक्यौँ। ल हेर्नुहोस् कति भिडभाड हुँदो रहेछ त। ल हेर्नुहोस् है, पुरा एकैछिन रोड अवरुद्ध हुँदाखेरि अहो तल देखिने रहेछ साथीहरू, पुरा सेउती खोला हो यो साथी हो, सेउती खोला। अब यो सेउती खोला चाहिँ असारदेखि अब असोजसम्म चाहिँ सेउती खोलालाई छुन सकिँदैन, पुरा ठुलो न ठुलो आउँछ यो हाम्रो धरानको सेउती खोला माई हो हाम्रो यो धरानको। यो सेउती खोला माई चाहिँ त्यतिखेर चाहिँ ठुलो हुन्छ, अब अहिले चाहिँ छैन सेउती खोला माई। माथि यसको के भने माथि शिरमा मात्रै पानी छ, या अब यता चाहिँ छैन। अब यस्तो पुरा यता चाहिँ पुरा मरुभूमि नै छ अहिले चाहिँ सेउती खोलामा साथीहरू। अब सेउती खोलाको पुल तरेपछि ठ्याक्कै धरानको वडा नम्बर 6 पानबारी प्रवेश गरिन्छ। ल नि बाटो त पुरै यहाँ पनि बटुकादेखि खडकुडासम्म पुरा भइसकेको रहेछ। खडकुडा हुँदै ठुलो मान्द्रो हुन लागिसकेको रहेछ है। मान्द्रो हुँदा चाहिँ दुई तिनवटा मान्द्रो भइसकेपछि रोडै सकिन्छ नि। ल हेर्नुहोस् यस्तो छ है साथीहरू, ठ्याक्क पानबारी प्रवेश गरिन्छ अब यहाँदेखि चाहिँ यो पुल काटिसकेपछि सेउती पुल है साथीहरू, सेउती पुल आइपुगिसक्यो। ल तपाईँलाई एक झल्क लु सेउती खोला पनि एक झल्क, तर घाम चाहिँ लागेको छैन, अँधेरो न अँधेरो छ, त्यस्तो राम्रो चाहिँ देखिएको छैन। यो घाम लागेको भएदेखि आहा कति रमाइलो देखिन्थ्यो होला है। पुरा यहाँको रुख बिरुवाहरू त पुरा पात खसेर सिक्रे सिक्रे भएको छ, कति रमाइलो भएको छ है। फागुनको अन्तिम दिन हेर्नुहोस् त है, अह ल हेर्नुहोस् त यहाँ पुरा अब हरियो परिया पहेँला बिरुवाको पातहरू आउँदा त यहाँ कति राम्रो देखिन्थ्यो होला। सरर कालो अलकतरे रोडमा सरर हिँड्दै गर्दा यो रुख बिरुवाहरूको पातहरू रोड बिरुवा हरियाली पहेँलपुर देख्दा कति रमाइलो देखिन्थ्यो होला। हेर साथी हो, घाम लागेको छैन त्यही पनि रमाइलै छ साथीहरू। अब यसलाई चाहिँ रमाइलै गरेर चाहिँ तपाईँहरूले हेर्नु होला। ठ्याक्क लाएर पानबारी, धरानको पानबारी वडा नम्बर 6 आइपुग्न लागिसक्यो, प्रवेश गरिसक्यो साथीहरू। ल ल हेर्नुहोस् है, छेउछाउतिर चाहिँ यो ठुलै वन जङ्गल छ भनौँ न। अब यता मेरो यता लेफ्ट ह्यान्ड साइडपट्टि चाहिँ अब ठुलो चारकोसे झाडी जङ्गल छ, यता चाहिँ सानो सानो छ। ल हेर्नुहोस् यस्तो छ है साथीहरू, बाटो चाहिँ साह्रो राम्रो छ यो, 1-2 वर्ष भएका रे बनाइसकेको बाटो चाहिँ राम्रो। धरान छ पानबारी प्रवेशद्वार, ल हेर्नुहोस् साथीहरू, धरान छ पानबारी प्रवेशद्वार। प्रवेशद्वार चाहिँ यत्रो ठुलो, रोड चाहिँ के अरे पुल चाहिँ सानो न सानो, एउटा मात्रै गाडी छिर्ने। सेरा सेकुवा काण्ड खाजा घर, काण्ड रे सेकुवा खाजा घर। लु पानबारामा हेर्नुहोस् यता पुरा हाउसिङ पुरा बनाउँदैछ नि, घर घडेरी तल। ल हेर्नुहोस् यहाँ तल तल भेगमा पानबारा पनि ठुलो ठाउँ छ, ठुलो छ साथीहरू, एकदम ठुलो छ यो पानबारा। तपाईँहरूलाई अस्ति नै मैले पानबाराको भिडियो देखाएको थिएँ, त्यो पानबाराको भिडियो पनि हेर्नु होला। पानबारा पहिले कस्तो थियो, अहिले पानबारा कस्तो भयो र कस्तो बन्दैछ भन्ने कुराहरू चाहिँ हाम्रो त्यहाँ स्थानीय छ्यामाहरूले भन्नुभएको छ, हेर्नु होला। उहाँहरू पहिल्यैदेखि बसिन्दा हुनुहुँदो रहेछ। मैले उहाँहरूको भिडियो लिएको छु, तपाईँहरूलाई म आई बटनमा पनि राखिदिन्छु, हेर्नु होला, खोजी खोजी हेर्नु होला। नवीन किराँती फ्यामिली ग्रुप च्यानलमा छ पानबारा पहिले कस्तो थियो भन्ने कथा सुनाउनुहुन्छ होला त उहाँहरूले। ल हेर्नुहोस् यो मदन भण्डारी राजमार्ग, यो मदन भण्डारी राजमार्ग चाहिँ यति ठुलो छ। ल हेर्नुहोस् यो चाहिँ अब यो पानमाराको चाहिँ बिच भागबाट गएको छ भने धरानको चाहिँ तल्लो भेगबाट जान्छ, पुरा चारकोसे झाडीभित्रबाट जान्छ। मैले तपाईँहरूलाई अस्ति अस्ति भिडियो देखाएको थिएँ नि, अब यत्रै बाटो जान्छ चारकोसे जङ्गल झाडीबाट। ल अब तपाईँहरूले पहिले आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि पानमारा देख्नुभएको थियो भने र तपाईँहरूले बिचमा देख्नु भएको थिएन भने चाहिँ अहिले चाहिँ पानमारा यस्तो छ है। ल हेर्नुहोस् है, पानमारा ठुलो सहर उन्मुख भइसकेको छ। धरानको वडा नम्बर 6 मा पर्दछ भने अहिले चाहिँ यो एकदम सहरीकरण भइरहेछ यहाँ। ल हेर्नुहोस् है, विद्यालय क्षेत्र गति सीमित है, गति सीमित लेखेको रहेछ यहाँ। ल वडा नम्बर 6 को मेन ठाउँ, मेन अब यहाँ चाहिँ अब सरकारी सुविधाहरू पनि छ। मालपोत पनि यही वडा नम्बर 6 मा छ। मालपोत कार्यालय, धरानको मालपोत कार्यालय यही ठाउँमा छ। ल हेर्नुहोस् त, यस्तो छ पानमारा। पहिलेको पानमारा रहेन साथीहरू, अहिलेको पानमारा। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् है। अब यसको पल्लो छेउमा चाहिँ चोक्टी भन्ने ठाउँ छ। त्यो चोक्टी भन्ने ठाउँ चाहिँ मोरङ र सुनसरीको सिमाना स्थल पर। त्यो चोक्टी पनि साह्रै राम्रो बनाएको छ अचेल। ल हेर्नुहोस्, ल साथीहरू, ल हेर्नुहोस् है, यस्तो छ है पानमारा, साह्रै राम्रो छ। पानबारी, पानमारा भन्थ्यो पहिले पहिले, पानमारा भन्थ्यो। पानमारा चाहिँ होइन रहेछ साथीहरू, यसलाई चाहिँ पानबारी रहेछ है, पानबारी, पानबारी रहेछ। पानबारीलाई चाहिँ अपभ्रंश हुँदै हुँदै पानमारा बनाएको रहेछ, तर अचेल चाहिँ यो फेरि पानबारी नै भएको छ है साथीहरू। पानबारी सिटी हस्पिटल पनि रहेछ त गएको थियो, मलाई त थाहा थिएन त हौ। पानबारी सिटी हस्पिटल पनि खोलेको रहेछ त हौ यहाँ। पानबारी चोक, पानबारी चोक। ल अब चाहिँ म मोरङ जिल्लाको नजिक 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 आउनु लाग्छु। पर जङ्गलहरू देखिँदैछ नि, ठ्याक्क पहाडको फेदाको जङ्गल हो त्यो चाहिँ। ठ्याक्क त्यो फेदामा चाहिँ चोक्टी भन्ने ठाउँ छ। धरान र केराबारी नगरपालिकाको ठ्याक्कै सङ्गम स्थल। ल हेर्नुहोस् है, त्यही च्याक्ट सगरमाथा टोल विकास संस्था। ल यहाँ कुन खोला आउने रहेछ यहाँ, यो सानोतिनो खोला यहाँ रहेछ। कत्रो ठुलो बाँसघारी हेर्नु त, यो पारी पारीतिर जङ्गलतिर भएको ठाउँ सबै मोरङ जिल्ला पर्छ है साथीहरू, पुरै मोरङ जिल्ला हो। उता माथिल्लो भेगतिरको चाहिँ मोरङ जिल्ला हो। यो तराईमा पनि बाँस त यति धेरै छ त हौ, बाफरे बाफ, पुरा मली बाँस छ हेर्नु त है, बाँसै बाँस बाँसै बाँस छ। ल हेर्नुहोस्, यहाँदेखि मास्तिर गयो भने चाहिँ ठिङ्गाबारी हुँदै जान्छ, केराबारी, मोरङ शान्ति मार्ग, खैलुङ, भानुचोक डाँडा यतापट्टि जाँदो रहेछ। त्यही यो बाटो भएर जाने रहेछ। बाटो चाहिँ भर्खर भर्खर बनाएको हुनाले साह्रै राम्रो छ। ल अन्त यतै गाउँघरमा जस्तो पुरा मल छरेर चाहिँ बाली लाउनको लागि ठ्याक्क पारेको छ यी। ल अनि चोक्टी भन्ने ठाउँ यतै हो, यतै हो, त्रिवेणी 12 चोक्टी भन्ने ठाउँ आइपुग्यो है साथीहरू। ठ्याक्क ल हेर्नुहोस् है, खेतीपाती पनि गरिन्छ यहाँ। हेर्नु त लसुन ट्याक्क एकजना दाजैले चाहिँ लसुनको मुठा मुठा कस्दै हुन्छ एकजना दाजैले। ल हेर्नुहोस्, अब सिमानामा आइपुग्यो। अब यहीँ नजिक छ सिमाना। बिइसी भन्ने लेखेको रहेछ। के लेखेको हो नि काठ्यो, बिइसी। ल हेर्नुहोस्, यता चाहिँ नरिवल पनि धेरै लगाइने रहेछ साथीहरू, नरिवल। ल यहीँ आइहाल्यो। यो खोलापारी चाहिँ चोक्टी, यही पुरैलाई चोक्टी भन्छ साथीहरू। ल हेर्नुहोस्, अब चाहिँ आयो यही यो चोक्टी भन्ने ठाउँ, इलाका प्रहरी कार्यालय मोरङ केराबारी। आएको म केराबारी पुगिसकेँ है साथीहरू। यो बाटो भएर चाहिँ गइन्छ, तल्लो बाटो भएर चाहिँ उता आर्मी ब्यारेकतिर जान्छ क्या र। यो ब्यारेकबाट ठ्याक ए यो बाटोबाट चाहिँ पुरा केराबारी नै पुगिन्छ। ठ्याक्क खदम खोला तरेर चाहिँ केराबारी पुगिन्छ। अँधेरो छ साथीहरू, अब भिडियो चाहिँ त्यस्तो राम्रो देखिएको छैन होला, अँधेरो नभए त एकदम राम्रो देखिन्थ्यो। ल हेर्नुहोस् कति राम्रो रोड छ त। म चाहिँ मोरङ जिल्ला प्रवेश गरिसकेँ। हेर यहाँ तलतिर कति अरे एभाकाडो भने जस्तै यसलाई के पो भन्छ, ड्रागन फ्रुट, यता कति रुपियाँ रहेछ। ल एकजना दिदी बजार आउँदै हुनुहुँदो रहेछ है, बजार जाँदै हुनुहुन्छ है एकजना दिदी बहिनी। बुढी खोला, बुढी खोला, ल बुढी खोला, बुढी खोलामा त अलिअलि पानी रहेछ हौ गाँठ्यो यहाँनिर। ल बुढी खोलामा त पानी रहेछ अलिअलि। अब बुढी खोला तरिसकेपछि सतीसाले, मोरङको सतीसाले प्रवेश गरिसक्यो साथीहरू। यसो सतीसाले प्रवेश गरिसक्यो। काली शक्ति गढ यता रहेछ, काली शक्ति गढ यता रहेछ। यहाँ गढ पहिले चाहिँ माओवादीको यो पूर्व अञ्चल ब्रिगेड बस्थे यिनीहरूको पहिले चाहिँ यिनीहरू समायोजन हुँदै त्यो अहिले छैन। त्यसपछि चाहिँ अनि नेपाली आर्मी बस्छ त बस्छ यहाँ तल। ल हेर्नुहोस्, अब चाहिँ यता चाहिँ अब सहरीकरण हुन हुन लाग्दैछ, गाउँ नै छ, सहरीकरण हुँदैछ। पुरा खुल्ला जग्गा जमिन भूमि छ भने अहिले अब 5-10 वर्षमा यता पनि पुरा घरै घर घरै घर घरै घर घर बनिसक्छ। मेरो विचारमा चाहिँ पुरै घरै घर बनिसक्छ। दाजुभाइ होटेल, यहाँ के के चोक रहेछ त? यहाँ यता मासतिर जाने रोड पनि रहेछ। Welcome केराबारी गाउँपालिका, खलेलुङ खोलाई के रहेछ गाँठ्यो। यता नि कति साह्रै राम्रो ठाउँ छ हेर्नु, पहाडकै काल्ला काल्ला भएको बारीहरू हेर्नु त कस्तै रमाइलो छ। यो काल्ला काल्ला भएको बारीमा ठ्याक्क चाहिँ बाली नाली लगाएको भए कति राम्रो देखिन्थ्यो होला साथीहरू। छैन, बाली नाली नै लगाएको रहेछ। हेर्नु यता पनि धान चाहिँ रोपिदियो रहेछ कि, त्यसपछि अरू केही लगाएको छैन। गहुँहरू आदि इत्यादि मकैहरू लाउनु पर्ने हो क्या खास चाहिँ। यसरी हामी नेपालीहरूले चाहिँ यसरी जमिन चाहिँ पुरा खुल्ला छोडिरहेको छ, अनि विदेशबाट आएकोले चामल मकै भटमास खान्छ भने कहाँ हुन्छ त? किसानले चाहिँ किसान जस्तै काम गर्नुपर्छ क्या, किसानले किसान जस्तै काम गर्नु पऱ्यो। अनि नेपाल सरकारले पनि सहुलियत गराउनु पऱ्यो किसानहरूलाई, किसानले उब्जाएको बाली नालीलाई उचित मूल्य व्यवस्थापन गर्नु पऱ्यो। बाटैमा अर्कोले अर्कोले बजार पुग्दा अर्कैले हुन्छ त, अनि त्यस्तो हुनु दिनु भएन क्या। एकैचोटि व्यापारीहरूले चाहिँ किसानहरूले चाहिँ उत्पादन गरेको कृषि उत्पादन चाहिँ सिधै बजारमा लानु पाउनु पऱ्यो क्या। अनि बजारमा लगेको बेला त्यहाँबाट चाहिँ उनीहरूले राजस्व लिनु पऱ्यो। अहिले त बिचौलियाहरू हुन्छ, बिचौलियाहरू घरमै आउँछन्, अनि तिन खालको भाउ पो हुन्छ। अनि उत्पादकबाट बिचौलाले लाँदा एउटा भाग, अनि बिचौलाले फेरि मार्केटमा लाँदा अर्कै भाउ, अनि त्यसपछि फेरि हामीले किनेर खाँदा त अर्कै भाउ, त्यस्ता हुन्छन्। ल ड्रागन फ्रुट फार्म रहेछ है साथीहरू, यता ड्रागन फ्रुट फार्म छ अरे, यता त्यही लेखिरहेछ। ल साह्रै राम्रो ठाउँ, साह्रै राम्रो ठाउँ। ल हेर्नु त, ल हेर्नुहोस् है, साह्रै राम्रो ठाउँ। ल मोरङ सतीसालेवासीहरूलाई हेर्नुहोस्, छेउछाउतिर तपाईँहरूले देख्दै हुन्छ रोडको छेउछाउतिरै। ल हेर्नुहोस् है, ए ल यो कुन ठाउँ आइपुगेछ, यो पनि ठाउँ पनि राम्रो छ। यता उँभो जाने बाटो पनि रहेछ है, यता उँभो जाने बाटो चाहिँ कता हो? बगैँचा चोक, बगैँचा चोक, अष्टामारा ओख्रे, केराबारी 5 मोरङ। ल यति चाहिँ किन रोड चाहिँ पिच नगरेको रहेछ? यति चाहिँ अब कसको भाग राखिदिएको होला यो? माइला छोरा, कान्छा छोरा, साइला छोरा, कान्छा छोरालाई भाग राखिदियो जस्तै यति चाहिँ भाग राखिदिएको, कुन छोरालाई राखिदिएको हो कुन बा? त्यति चाहिँ अर्ग्यानिक उपचार बान्तावा होटेल सेकुवा कर्नर रहेछ यहाँ साथीहरू। गङ्गाधन मार्ग, यता माथितिर चाहिँ गङ्गाधन मार्ग जाने रहेछ है, यता उँभो चाहिँ साथीहरू गङ्गाधन मार्ग। ल अहिले पनि म सतीसालेकै बिच बिचै हिँडिराखेको छु जस्तो लाग्दैछ है साथीहरू मलाई। ल हेर्नुहोस्, अँधेरो न अँधेरो छ, कुहिरो लागेर घाम लागेको छैन, त्यही भएर यस्तो छ सतीसाले गाउँ। यो चाहिँ अहिले केराबारी नगरपालिकामा पर्छ। पहिले चाहिँ यो याङसिला गाविस थियो क्या। हुलाक चोक, हुलाक चोक, हुलाक चोक, हुलाक चोक, हुलाक चोक गाउँ रहेछ यो चाहिँ। यहाँ पर सतीसाले होटेल किराना पसल रहेछ, सतीसाले होटेल किराना पसल रहेछ। कति मसिना मसिना ठिक्क ठिक्क घरहरू, कति राम्रा घरहरू रहेछ साथी हो। यहाँ फेरि एउटा खोला आएछ, यो यो खोला चाहिँ कुन खोला हो पनि, यहाँ पनि बाटो त एउटा गाडी मात्रै छिर्ने, यो पनि खरे खोलै हो। यो सबै चुरे पहाडको फेदतिर चाहिँ पुरा यस्तो हुन्छ। ल हेर्नुहोस् यहाँ कति राम्रो यहाँ होटल बनाएको छ, रेस्टुरेन्ट बनाएको छ, हेर्नु त है कस्तो राम्रो ट्याक्क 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 धरान 17 खैरेनी छेउमा बनाएको जस्तै बनाउँदो रहेछ, ट्याक्क बनाइराखेको रहेछ, त्यस्तो रहेछ। कालिज फर्म साथीहरू, कालिज फर्म चाहिँ यताबाट जाँदैछ, ऊ माथि रहेछ कालिज फर्म, कालिज फर्म। ल केराबारी नगरपालिका चाहिँ गाउँभरि केरै केरा रहेछ, त्यही भएर केराबारी नगरपालिका राखेको हो क्या हो। ल हेर्नुहोस् कति रमाइलो गाउँघर छ त। ल हेर्नु, ऊ माथि चाहिँ मकै पनि लगाएको रहेछ, मकै। यो बाटो चाहिँ टिपर चाहिँ बहुतै हिँड्ने रहेछ साथीहरू, टिपर धेरै हिँड्ने रहेछ यो बाटो। यो मदन भण्डारी राजमार्ग हो नि त, त्यही भएर चाहिँ टिपर धेरै हिँड्दो रहेछ। कन्स्ट्रक्सनको सामग्री बोकेर चाहिँ यो टिपरहरू चाहिँ बहुत हिँड्ने रहेछ, बहुत बहुत हिँड्ने रहेछ। यहाँ पर पनि चटक्क परेको कस्तो दामी घर बनाउँदो रहेछ, भर्खर भर्खर बनाउँदो रहेछ, प्रयोगमा आएको रहेन रहेछ। यो चाहिँ देवीथान टोल, देवीथान टोल रहेछ साथीहरू, देवीथान टोल रहेछ, देवीथान टोल। ल हेर्नुहोस् है देवीथान टोल। यहाँ पर एकजना मामा हिँड्दै हुँदो रहेछ, यस्तो हाइवेमा हिँड्नु हुँदो रहेछ, छेउ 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 छेउ। यो नहिँड्नु पर्थ्यो यसरी, यो मामाले यस्तो ठुलो राजमार्गमा हिँड्नु हुँदैन थियो, हिँड्दै हुँदो रहेछ। ओ कति मजाको मकैबारी यता पनि लगाएको रहेछ, मधेसमा जस्तै मकैबारी लाग्दो रहेछ साथीहरू। यहाँ तराई कस्तो राम्रो मकैबारी रहेछ। आहा कस्तो राम्रो राम्रो काठका घरहरूलाई हेर्नुहोस् त है। यता लु ओ पर के खोला छ, डल्ले खोला, डल्ले खोला पुल बन्ने, ए डाले खोला पुल रहेछ। ए परको अगाडि चाहिँ डाले खोला पुल, हो हो डाले खोला पुल। ए मकैबारी पनि रहेछ यता माथिल्लोपट्टितिर। आहा डाले खोला पुल, यो चाहिँ खरे खोला है साथीहरू, खरे खोला नै हो सबै। यो माथिल्लो भेगमा भेटेको जति सबै खरे खोला, पानी बिनाको खोला हो। अहिले हिउँदमा चाहिँ पानी नै बग्दैन, त्यस्तो खोलाहरू हुन्। ल ठ्याक्क मान्छे बस्ने ओर्ने ठ्याक्क बनाइदिएको रहेछ ठाउँहरू। यतातिर पनि मकै रहेछ है, यता पनि मकै थुप्रो लगाएको रहेछ। डाले खाजा घर, डाले खाजा घर। ल यहाँ मासतिर चाहिँ पुरा मकै ए के अरे बाँस घारी रहेछ यता माथिल्लोपट्टि चाहिँ। साह्रै राम्रो ठाउँ रहेछ यो। यो पहिले चाहिँ मोरङको उत्तरी भेग, यो नेपालको हुम्ला जुम्ला भने जस्तै मोरङ जिल्लाको चाहिँ हुम्ला जुम्ला थियो पहिले यो उत्तरी भेग। अनि अहिले यो मदन भण्डारी राजमार्ग आएर त यो त अहिले काठमाडौँ जस्तै हो, राजधानी जस्तै हो यो ठाउँ त। अहिले त यत्रो राजमार्गमा यस्तो ठुलो न ठुलो राजमार्ग छ, अहिले त्यत्तिकै हो यो काठमाडौँको राजधानी जस्तै हो अहिले यता यो ठाउँ चाहिँ अहिले। ल हेर्नु त है रोडमा कति गाडी कुदेको छ नि त, हेर्नु त है ट्रान्सपोर्टेसन कति छ त। लु हेर्नुहोस् है यहाँ चाहिँ बाटो अलिकति बनाउनु जानेन रहेछ क्या, यो यस्तो कुङ्ग्रिङ बनाएछ, यति साह्रो रहेछ। मान्छेको कहिले नआउने त सुइँ त उता कहाँ पुग्ने खालको रहेछ। यतातिर चाहिँ मकै लगाएको रहेछ है साथीहरू। यो चाहिँ मेरो विचारमा स्थानीय मकै जस्तो छ, सानो ठुलो सानो ठुलो सानो ठुलो छ। किनभने यो विकासे मकैहरू त पुरा मल लगाएपछि एकै छत्ताको हुन्छ नि त। अनि स्थानीय मकैहरू चाहिँ, स्थानीय बिउको मकैहरू चाहिँ कुनै ठुलो कुनै सानो हुन्छ। मल बिउ पाएको ठाउँमा अलिक ठुलो हुन्छ, मल बिउ नभएको ठाउँमा सानो हुन्छ क्या। यो विकासे मकै चाहिँ मलाई त्यस्तै लाग्यो मेरो विचारमा चाहिँ। पातै हेर्नु त पुरा दारी जुङ्गा पलाउँदो रहेछ है, मितेरी चोकको रहेछ है। यहाँ पनि हेर्नु त पुरा हेर्नु त मकैबारी, आहा क्या दामीको मकैबारी, आहा। ल हेर्नु साथी यहाँदेखि उता त पुरै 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 मकैबारी मकैबारी रहेछ। आहा ल हेर्नुहोस् साथी पुरै मकैबारी रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आहा कति रमाइलो मकैबारी। यो घाम लागेको भए कति राम्रो देखिन्थ्यो यो मकैबारी यहाँ थियो। घाम लागेको छैन त्यही भएर राम्रै देखिएन। ए कचिया पनि बोकिराख्नुपर्छ है गाउँघरमा मान्छेहरूले, काम गर्ने मान्छेले कचिया पनि बोक्नुपर्छ। कतै भेट्यो भने घाँस पनि काटेर एक दुई मुठा काँधमा बोकेर हिँडिहाल्नुपर्छ। खेती किसानी भएपछि गाउँमा बसेपछि साथीहरू यो चाहिँ विशेषता हो, गाउँघरमा खेतीपाती गर्ने मान्छेको विशेषता हो, त्यसो गर्नुपर्छ। आहा म कुन ठाउँमा आइपुगेँ हौ साथीहरू, झन्डा झन्डा देखिँदैछ त यहाँ अगाडि त। ल यता पनि पुरै मकैबारी रहेछ साथीहरू, साह्रै राम्रो ठाउँ रहेछ, मकैबारी रहेछ। ल यहाँको चाहिँ किसानहरू एकदम गतिलो किसान रहेछ। यहाँ झन्डै झन्डा रहेछ। यो चाहिँ कुन चोक हो?
दोकान दोकान रहेछ यहाँ। केराबारी दाहाल चोक, दाहाल चोक रहेछ यो। ल एकजना मामा साइकल लिएर चाहिँ हिँड्दै हुन्छ। ल यहाँ चाहिँ विवाह रहेछ, यहाँ विवाह समारोह रहेछ यहाँनिर। ल हेर्नु त, यो मकै नै म त्यहाँ पल्लो छेउदेखि यता चाहिँ म पुरै मकैबारी नै मकैबारी देखिरहेको छु। ल हेर्नु त साथीहरू, एकै खालको मकै क्या, यो गाउँघरको मान्छेहरूले त एकै खालको बिउ लगाएको रहेछ सबैतिर। हेर्नु त है, एकै खालको बिउ लगाएको रहेछ। हेर्नुहोस् कति मजाको घरहरू, आहा काठको चटक्क परेको घरहरू हेर्नु त, आहो। ल हेर्नुहोस् है, ओहो भैँसी पो निकालेर त हौ गाँठ्यो भैँसी। ए ल हेर्नुहोस् मकैबारी हेर्नु त, आहा कति राम्रो मकैबारी, आहा। छेउछाउमा फलफुलको बोट बिरुवा पनि हेर्नु त है, यहाँ नरिवलको बोट बिरुवा, बिचमा मकैबारी, बाख्रा पनि पालेको, आहा कति दामी गाँठ्यो दामी, साह्रै दामी, साह्रै दामी साथीहरू। अब म चाहिँ ठ्याक्क अब खदम खोला छेउ किनारमा आइपुगिसकेँ साथीहरू। यो परदेखि लिएर चाहिँ खदम खोला हो। खदम खोलाको अब तिरैतिर पुगेपछि माथि पुगेपछि अब पुल आउँछ, पुल तरेर गएपछि केराबारी। ल साथीहरू, ल यता पनि कन्स्ट्रक्सनको कामहरू थुप्रो हुँदो रहेछ। ए थुप्रो जेसिबीहरू यता देख्दैछु मैले। ल हेर्नुहोस्, साह्रै रमाइलो रहेछ, तर घाम नलागेर राम्रो देखिएन आज, आज मौसमले साथ दिएन। ल हेर्नुहोस् साथी, खदम खोला कत्रो रहेछ त, बाफ्रे बाफ, खदम खोला माथि देखिँदैछ पाहाडहरू। ल हेर्नुहोस्, पाहाडहरू देखिन्छ नि माथि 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 अलिअलि देखिन्छ, कुहिरो लागेर, पुरा कुहिरो लागेर। यो चाहिँ खदम खोलाको यो के अरे बगर हो, यो बगर। पहिले पहिले खदम खोला यो माथि माथि कुद्थ्यो होला। यो लाखौँ अरबौँ करोडौँ, लाखौँ अरबौँ करोडौँ खरबौँ के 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 वर्ष पुगिसकेपछि यो पानी चाहिँ गहिरिएर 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 ठ्याक्क तल भएर चाहिँ पानी तल तल गएको हो क्या। खास चाहिँ पहिले यहाँ यहाँ कुद्थ्यो होला मेरो विचारमा चाहिँ। पानीले गहिराउँदै गहिराउँदै माटो बगाउँदै लान्छ नि त उँधो, जति पनि सालैपछि बर्खामा पानी आउँछ, अनि त्यसले चाहिँ पुरा भूस्खलन गराउँछ अनि माटो पुरै बगाउँदै लान्छ। तपाईँ विचार गर्नुहोस्, पहाडतिर बस्ने भिरालो ठाउँतिर बस्ने मानिसहरूले प्रत्येक वर्ष एक फुट, एक फुट नभए भने आधा फुट 6 इन्च माटो चाहिँ बगेर झरेको हुन्छ। तपाईँहरूले विचार गर्नुहोला, पहाडतिर अनि भिरालो जग्गामा बस्ने मानिसले विचार गरेर हेर्नुहोला। यदि कसैले त्यस्तो विचार गर्नुभएको छ भने कमेन्ट गर्नु, खदम खोला पुल गर्नुभएको छ भने मलाई कमेन्टमा लेख्नुहोला। वर्षैपछि चाहिँ माटो त्यति चाहिँ बगेर जान्छ वर्षाले गर्दाखेरि। खदम खोला पुल, यो चाहिँ खदम खोला है साथीहरू, खदम खोला। यो सानो खोला बग्छ होला त बर्खामा, अहिले चाहिँ छैन, थोप्पो छैन, पछि चाहिँ बहुत ठुलो बग्छ खदम खोला पुल। अब चाहिँ म केराबारी बजार पुग्न लागिसकेँ। ल है साथीहरू, केराबारी बजार पुग्न लागिसक्यो। यो पुल पनि साह्रै लामो रहेछ, साह्रै लामो रहेछ। ए यो यहाँदेखि यता पारिपट्टि चाहिँ पुरा मकै गहुँ लगाएको रहेछ नि त साथीहरू। ओहो ल किसानलाई धन्यवाद दिनुपर्ने रहेछ। ल यहाँ चाहिँ पुरा यो माथिल्लोपट्टि चाहिँ मकै र गहुँ लगाएर पहेँलै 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 पकाएको रहेछ है। यो किसानहरूलाई चाहिँ साह्रै धन्यवाद दिनुपर्ने रहेछ है, धन्यवाद दिनुपर्ने रहेछ है। तपाईँहरूलाई यो मेरो भिडियोले चाहिँ देखेन होला, मैले चाहिँ देखेँ। यता है पुरा मकै र गहुँ पाक्दो रहेछ। हेर्नु त साथीहरू, पुरै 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 गहुँ पहेँलै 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 छ। ल यसरी किसानले गहुँ मकै फलाएपछि पो बजारमा आउँछ अनि किनेर खान पाइन्छ त साथीहरू। ल हेर्नु यता तल्लोपट्टि पनि त्यस्तै छ, त्यस्तै पकाएको रहेछ। अब यस्तो काम गर्नेलाई चाहिँ नेपाल सरकारले चाहिँ प्रोत्साहन दिनुपर्ने क्या, सान्त्वना दिनु। केटाकेटी बच्चाहरूलाई चाहिँ एकदम प्रोत्साहन दिन्छ नि मान्छेले, ठुलो मान्छेले, त्यस्तै दिनुपर्ने। हो हो साबास, तपाईँले ठिक गर्नुभयो, अरू के के चाहिन्छ, के के सहयोग गर्नुपर्छ भन्नुपर्ने क्या। यो केराबारी नगरपालिकाको प्रमुखहरूले, यहाँको जान्ने मान्ने बुझ्ने मानिसहरू चाहिँ। ल म चाहिँ अब केराबारी बजार आइपुगेँ साथीहरू, केराबारी सहर। ल केराबारी सहर आइपुग्यो है साथीहरू, ल केराबारी सहर आइपुग्यो। केराबारी सहर चाहिँ यस्तो छ है। ल हेर्नुहोस् है, यो चाहिँ मदन भण्डारी राजमार्ग हो है, ठ्याक्कै यस्तो बनाएको रहेछ। ठ्याक्क अझै ठुलो बनाउनु पर्ने क्या केराबारी राजमार्ग। ठ्याक्क यहाँ चाहिँ के को मूर्ति रहेछ हौ यहाँ, ठ्याक्क मूर्ति रहेछ के को हो कुनि यहाँनिर। सिंहदेवी, सिंहदेवी यता ऊ चाहिँ कता जाने रहेछ, यता यहाँनिर रहेछ, यहाँ थियो। ल यस्तो रहेछ। ल यहाँदेखि चाहिँ मदन भण्डारी राजमार्ग सिधै। ए दिदी, यो मदन भण्डारी राजमार्ग हो कि सिधै यो यता उता जाने मदन भण्डारी राजमार्ग होइन, सिधा उता जान्छ नि, उता जाने क्या बाटो कता हो भनेको के? म कतै पनि जाने होइन, सोधेको मात्रै हो। हँ? अँ लेटाङ। अनि तपाईँहरूको यहाँ हाट बजार कहाँ लाग्छ? आज लागिरहेछ? आज चाहिँ के लाग्छ त? शनिबार लाग्दैन? ए मङ्गलबार हो हाट बजार यहाँको? ए शनिबार चाहिँ कुनै बजार लाग्दैन है? ए ल, यहाँ चाहिँ अब शनिबार हाट बजार लाग्छ अरे, मङ्गलबार चाहिँ लाग्दैन अरे। अब म ऊ परसम्म पुगेर आउने। यो बाटो चाहिँ लेटाङ जान्छ अरे, लेटाङ। यो मदन भण्डारी राजमार्ग चाहिँ लेटाङ जान्छ अरे, लेटाङ। ल हेर्नुहोस्, अब पल्लो छेउसम्म पुगेर चाहिँ फर्केर आउँछु म। पल्लो छेउसम्म पुगेर तल्लो बाटो भएर आउँछु म। ल हेर्नुहोस्, यस्तो छ केराबारी, केराबारी। ल हेर्नुहोस् केराबारी। ल मदन भण्डारी राजमार्ग ठ्याक्क यो चाहिँ के अरे सौर्य ऊर्जाको बत्ती राखिदिएको रहेछ क्यारे। यो मेरो विचारमा सौर्य ऊर्जाको बत्ती हो जस्तो लाग्यो मलाई, सौर्य ऊर्जाको बत्ती। ल हेर्नु, मकैबारी पनि यता पनि रहेछ, धेरै मकैबारी रहेछ यता पनि। पल्लो छेउसम्म पुगेर चाहिँ ठ्याक्क फर्किनु पर्यो अब। ल दाउरा घाँस, ल हेर्नुहोस् घाँस यस्ता पुरा बोरामा बोकेर चाहिँ जाँदै हुन्छ है। ल देख्नुभयो नि यी घाँस चाहिँ। ल हेर्नुहोस् है, केराबारी बजार यस्तो रहेछ है साथीहरू। केराबारी बजार, केराबारी बजार यस्तो छ है। यता चाहिँ यो विकासे मकै हो। यता चाहिँ एकै छत्ताको हुन्छ नि त, विकासेहरू चाहिँ एकै छत्ताको हुन्छ। यो यताको पनि विकासे रहेछ, विकासे रहेछ। विद्यालय क्षेत्र गति सीमित, गति सीमित। यहाँ चाहिँ के विद्यालय छ? मच्छिन्द्र माध्यमिक विद्यालय रहेछ। यो तल्लो चाहिँ मच्छिन्द्र माध्यमिक विद्यालय रहेछ। म ऊ परसम्म पुगेर चाहिँ फर्किनु पर्यो। ल साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन पर्यो भने एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला। पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई। आजको भिडियो चाहिँ यति नै, अरू भिडियोमा फेरि भेटौँला भन्दै आजलाई फेरि पनि बाई बाई।